नमस्कार। सप्तश्री ज्ञानपीठ नेपाली विभागको आयोजनामा आज हामीले नेपाली भाषा मान्यता स्मृति दिवस समारोह 2026 सुसम्पन्न गऱ्यौँ र विशेष गरेर सप्तश्री ज्ञानपीठले विगत धेरै वर्षदेखि नेपाली भाषा मान्यता दिवस पालन गर्दै आइरहेको छ। यहाँहरूलाई विदित छ, कालेबुङमा नेपाली भाषा मान्यता दिवस कार्यक्रम आयोजना नहुँदा पनि सप्तश्री ज्ञानपीठले यो परम्पराको सुरुवात गरेर नेपाली भाषा, साहित्य, संस्कृतिप्रति विद्यार्थीहरूलाई सजग सचेत गराउनुपर्छ भन्ने एउटा सोच राखेर यो अभियान सुरु गरेको हो। र नेपाली भाषा मान्यता दिवस यसचोटि पनि हामीले आज पालन गऱ्यौँ र विशेष गरी आजको समारोहको प्रमुख अतिथि हाम्रो नाटककार, कलाकार, जसलाई हामी पाला भनेर चिन्छौँ, भानु र पालाका प्रमुख ललित गोले कार्यक्रमको मुख्य अतिथि हुनुहुन्थ्यो अनि भाषा सङ्ग्रामी जेबी राई विशिष्ट अतिथि हुनुहुन्थ्यो। यसरी नै साहित्य प्रकाशन परिषदबाट साहित्य प्रकाशन परिषदका मूल सचिव, सदस्यहरू, वरिष्ठ पत्रकार अरुण कुमार रसाइली लगायत धेरै अग्रजहरूको उपस्थितिमा, स्कुलका शिक्षक शिक्षिकाहरूको उपस्थितिमा, स्कुलका प्राचार्य, स्कुलका निर्देशक महोदय उहाँहरूको उपस्थितिमा आजको कार्यक्रम सम्पन्न भयो। र विशेष गरेर सप्तश्री ज्ञानपीठले प्रतिवर्ष यहाँहरूलाई विदित भएको कुरो हो, विगत हामीले लगभग 18 वर्ष भयो हामीले आइसिएससी अनि आइएससीमा सर्वश्रेष्ठ अङ्क हासिल गर्ने, 90% भन्दा धेर अङ्क हासिल गर्ने नेपाली विषयमा प्राप्त गर्ने विद्यार्थीहरूलाई हामी अभिनन्दन गर्छौँ यो कार्यक्रममा। र आज हामीले 11 जना हाम्रो 90% भन्दा धेर अङ्क प्राप्त गर्ने विद्यार्थीहरू जो थिए ती नानीहरूलाई आइसिएससी अनि आइएससीका विद्यार्थीहरू 2026 को परीक्षामा सर्वश्रेष्ठ अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई बोलाएर, उहाँहरूको अभिभावकहरूलाई बोलाएर हामीले प्रेरणा प्रदान गऱ्यौँ, प्रोत्साहन प्रदान गऱ्यौँ अनि विद्यार्थीहरूलाई सम्मान गऱ्यौँ। यसको साथसाथै हाम्रो जो अब 2027 मा परीक्षा दिने विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई पनि प्रेरणा मिलोस्, प्रोत्साहन मिलोस्, आगामी वर्षमा अझै धेरै अङ्क विद्यार्थीहरूले प्राप्त गर्न सकुन् भन्ने एउटा सोच राखेर विद्यार्थीहरूलाई पनि उत्साह प्रदान गर्ने काम हामीले गऱ्यौँ। र सप्तश्री ज्ञानपीठले स्कुलका विद्यार्थीहरूलाई, हाम्रो विद्यालयका विद्यार्थीहरूलाई भाषाप्रति, साहित्यप्रति, संस्कृतिप्रति सजग गराउने, विभिन्न कार्यक्रमहरूमा सरिक गराउने, विभिन्न कार्यशालाहरूको आयोजना गर्ने, नेपाली भाषालाई शुद्धसँग बोल्न, लेख्न, पढ्न सिकाउने त्यो एउटा अभियान त हामीले सुरु गरिरहेका छौँ, काम गरिरहेका छौँ नियमित रूपमा। विगत धेरै वर्षदेखि यो एउटा काम हाम्रो भइरहेको छ, 16-17 वर्ष भयो लगातार रूपमा हामी यसमा लागिरहेका छौँ। यसको साथसाथै हामीले अहिलेसम्म 30 जना र यो पालिसँग गरेर 31 जना हामीले नेपाली भाषा साहित्यमा काम गर्ने अग्रजहरू, साहित्यकारहरूलाई बोलाएर उहाँहरूलाई अझै प्रेरणा दिने, उहाँहरूले गरेको कामको मूल्याङ्कन गर्ने, उहाँहरूलाई प्रेरणा प्रोत्साहन दिने काम पनि हामीले गरिरहेका छौँ। यसचोटि पनि हामीले नाटककार श्रद्धेय ललित गोलेलाई अभिनन्दन गऱ्यौँ र यसअघि पनि हामीले धेरै साहित्यकारहरूलाई यहाँबाट अभिनन्दन गरिसकेका छौँ। जो साहित्यकारहरू यहाँबाट अभिनन्दित हुनुभयो उहाँहरूले धेरै युवा पुरस्कारहरू पनि जितिसक्नु भएको छ, साहित्य अकादमी पुरस्कारहरू पनि पाउनु भएको छ। थुप्रै थुप्रै यहाँ सप्तश्रीबाट सम्मानित बनेर गइसक्नु भएपछि उहाँहरूको लेखनीले उहाँहरूले राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउनु हुने धेरै साहित्यकारहरू हुनुहुन्छ। हामीले उहाँहरूलाई यसरी केही दिन नसके पनि उहाँहरूले गरेको कामको एउटा मूल्याङ्कन गरेर उहाँहरूको कार्यको एउटा उचित कदर गरेर सम्मान गर्ने, अभिनन्दन गर्ने हामीले काम गर्दैछौँ। अनि यसको साथसाथै हामीले उहाँहरूलाई बोलाएर विद्यार्थीहरूसँग एउटा अन्तर्क्रिया गराउने, विद्यार्थीहरूलाई केही कुरा सिकाउने, उहाँहरूबाट केही कुरा विद्यार्थीहरूलाई सुनाउने, बुझाउने काम पनि गरिरहेका छौँ। र विशेष गरेर सप्तश्री ज्ञानपीठ तपाईँहरूलाई विदित भएको कुरा हो, यो अङ्ग्रेजी माध्यमको विद्यालय भए तापनि अङ्ग्रेजी भाषा साहित्यमा त हामी काम गरि नै रहेका छौँ। यसको साथसाथै नेपाली भाषा साहित्यको संरक्षणको निम्ति, सम्वर्धनको निम्ति, विकासको निम्ति, आफ्नो मातृभाषाको निम्ति पनि हामीले नियमित रूपमा काम गर्दै आइरहेका छौँ र यो अभियान हामी नियमित रूपमा अघि बढाएर लानेछौँ। र विद्यालयका निर्देशक तपन कुमार प्रधानको एउटा अथक प्रयास छ। उहाँले नेपाली भाषा साहित्यप्रति जुन एउटा रुचि राखेर नेपाली भाषा साहित्यको विकासमा उहाँले नियमित रूपमा एउटा प्रेरणा प्रोत्साहन दिएर यो खालको कार्यक्रम आयोजना गर्न सधैँ प्रेरित प्रोत्साहित गर्नुहुन्छ। र यसको साथसाथै अहिले आएर चाहिँ हाम्रो विद्यालयका प्रशासक काइजर छेत्री, जसले उहाँको नेतृत्वमा, उहाँको कुशल प्रयासमा चाहिँ विद्यार्थीहरूलाई यस्तो भाषा, साहित्य, संस्कृति, कला, नाट्यकला, विविध क्षेत्रमा थुप्रै विद्यार्थीहरूको रुचि, पत्रकारिता, थुप्रै थुप्रै क्षेत्रहरूमा विद्यार्थीहरूको रुचि अनुसार, विद्यार्थीहरूको प्रतिभा अनुसार विद्यार्थीहरूलाई उनीहरूको अन्तर्निहित सम्भावनाको विकास गर्ने, अघि निकाल्ने काम पनि हामीले गरिरहेका छौँ। र सप्तश्री ज्ञानपीठले गुणस्तरीय र मूल्यमा आधारित शिक्षा प्रदान गर्नको साथसाथै विद्यार्थीहरूको अन्तर्निहित सम्भावनाको विकास गर्ने र विद्यार्थीहरूलाई अघि निकाल्ने काम पनि गर्दै आइरहेको कुरो तपाईँहरूलाई विदित छ। आज धेरै अभिभावकहरू आउनुभयो, धेरै यहाँबाट पढिसकेका विद्यार्थीहरू पनि आउनुभयो, अग्रजहरू आउनुभयो, साहित्यकारहरू आउनुभयो, भाषाविदहरू आउनुभयो, अनि नानीहरूको पनि एउटा व्यापक उपस्थिति थियो। शिक्षक शिक्षिकाहरूको उपस्थितिमा यो कार्यक्रम खुबै राम्रो प्रकारले, खुबै उत्साहजनक रूपमा सफल हुन सक्यो र सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।